यहाँहरूको जन्म समयले पनि कुण्डलीमा प्रभाव पारेको हुन्छ र कुन समयमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त भन्ने विषयमा मैले यहाँहरूलाई जन्म समयद्वारा यहाँको भाग्यफलको विषयमा अत्यन्तै लाभदायक र जरुरी भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि यहाँहरूले आफ्नो जन्म समय मार्फत यहाँहरूको चाहिँ भाग्यचक्र अथवा चाहिँ यहाँको जीवनमा के कस्तो हुन्छ भन्ने विषयमा यहाँहरूले जान्न सक्नुहुनेछ। यदि यहाँहरूको जन्म बिहान 4 बजेदेखि 6 बजे भित्रमा अथवा यो बीचमा भएको छ भने यो चाहिँ व्यक्तिले आफ्नो आवाज, ज्ञान वा शब्दले साम्राज्य निर्माण गर्नेछ। उसले परिवारको नेतृत्व गर्छ र आफ्नो पारिवारिक पहिचान बोक्ने गर्दछ र बोलीमा क्रम जे भनिएको छ त्यो सत्य जस्तो देखिन्छ, ताकि यस्ता मानिसहरूको जिब्रोमा आशीर्वाद, श्रद्धा दुवै हुनेछ। यस्तै गरी बिहान 2 बजेदेखि 4 बजेसम्म जसको जन्म भएको छ त्यस्ता व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा साहसी हुन्छन्, जुन जोखिम लिने खालका हुन्छन् र सञ्चार र मिडियामा यिनीहरू अत्यन्तै छिटो चम्किने गर्दछन् र सँगसँगै जीवन दाजुभाइ दिदीबहिनी वा होइन यिनीहरू हतियारसँग जोडिएका चाहिँ हुन सक्छन् र जसले आफ्नो शब्दले युद्ध जित्ने गर्दछ यस व्यक्तिको कलम अथवा चाहिँ शब्दहरू कुनै पनि तरवार भन्दा पनि धारिलो हुने गर्दछ। बिहान 2 बजेदेखि 4 बजे भित्रमा जन्म लिने व्यक्तिहरू हजुरहरू कुन समयमा जन्मनु भएको हो आफूले ख्याल गर्नुहोला। यहाँहरूको जन्म 12 बजेदेखि 2 बजेमा भित्रमा भएको छ रातिको भने यहाँहरूले यो भावनात्मक रूपमा सूर्य र मित्र आगो र बाहिर शान्ति हुने गर्दछ र घर, आमा, जग्गा, सवारी साधन, राजनीतिक अथवा चाहिँ जनतासँग सम्बन्धित जीवन यिनीहरूले व्यतीत गर्ने खालका हुने गर्दछन् र यहाँहरू बाहिरबाट संयमित र भित्रबाट चाहिँ धेरै गहिरा खालका हुने गर्दछन्। यदि यो व्यक्तिले आफ्नो घर छोड्छ भने उसले सम्पूर्ण देशलाई आफ्नो घर बनाउने गर्दछ। यदि कुनै व्यक्ति, कुनै मान्छे 12 बजेदेखि माने 10 बजेदेखि 12 बजे भित्रमा जन्म लिएको छ भने यी व्यक्तिहरू कस्ता हुन्छन् त भन्नुहोला भने कला, बुद्धि, प्रेम होइन यिनीहरू चाहिँ बालबालिकालाई प्रेम गर्ने खालका हुन्छन् र जताततै अद्भुत प्रतिभा भएका हुने गर्दछन् र त्यस्तो व्यक्ति अथवा चाहिँ त्यस्तो कलाकार बन्छ या त्यो नेता पनि बन्न सक्छ र हरेक प्रेम कथामा उनीहरूको चाहिँ राजाको रूपमा चाहिँ जित्ने गर्दछन् र जब यो व्यक्ति प्रेममा पर्छ अर्को व्यक्ति साधारण रहँदैन, ऊ आफै भाग्य बन्ने गर्दछ। यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुने गर्दछन्। बेलुका 8 बजेदेखि 10 बजे भित्रमा जन्मने व्यक्तिहरू, यस्ता व्यक्तिहरू जन्मजातै योद्धा हुने गर्दछन् र यस्तो वास्तविक प्रकाश कठिनाइहरूमा मात्र देखा पर्दछ। निष्पक्ष, ऋणमुक्त र प्रतिस्पर्धामा यिनीहरू विजयी हुने गर्दछन् र यस्ता चाहिँ व्यक्तिहरू शत्रुसँग जति लामो समयसम्म मौन रहन्छ त्यति नै उसले आफ्नो विजय सुनिश्चित गरिरहेको हुन्छ। यस्ता व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुने गर्दछन्। जुन व्यक्तिहरू 6 बजेदेखि 8 बजे बीचमा जन्मनेछन् बेलुकाको भने यिनीहरूको जीवनसाथी मार्फत भाग्य चम्किने गर्दछ र एउटा चाहिँ सुन्दर आकर्षण र सामाजिक सार्वजनिक व्यक्तित्वको रूपमा यिनीहरू स्थापित हुने गर्दछन्। यिनीहरू चाहिँ व्यक्तित्व हुने गर्दछन् र जोडी अथवा चाहिँ साझेदारीमा जन्मेका हुने गर्दछन् र यिनीहरूलाई साझेदारीमा राजा बन्न अत्यन्तै मन लाग्नेछ र अहङ्कार बढ्यो भने सम्बन्धहरू जलेर खरानी हुने गर्दछन्। यस्ता व्यक्तिले जति प्रेम दिन्छ त्यति नै घृणा पनि दिने गर्दछन्। साँझ 4 बजेदेखि 6 बजे भित्रमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा यस्ता व्यक्तिहरू हेर्दा साधारण देखिने गर्दछन् तर भित्र एउटा डरलाग्दो शक्ति हुने गर्दछ, एउटा डरलाग्दो शक्ति लुकेको हुने गर्दछ र यस्ता चाहिँ यिनीहरूले चाहिँ नष्ट गर्ने गर्दछन् अथवा नयाँ सिर्जनालाई चाहिँ उजागर गर्ने गर्दछन्। जीवनकालमा एउटा नयाँ खालको उत्सर्जन र उत्साहित हुने गर्दछन् कुनै पनि कामप्रति र एकपटक मानिसले सबै कुरा चाहिँ गुमाउने गर्दछ, त्यसपछि फेरि पनि उठ्ने गर्दछ र तन्त्र, रहस्य र गोप्य विज्ञानमा चाहिँ गहिरो सम्बन्ध हुने गर्दछ यस्ता व्यक्तिहरूको। र जब यो व्यक्तिहरू मुस्कुराउँछ, यी व्यक्तिहरू मुस्कुराउँछन् भने कसैको चाहिँ अन्त्य सुरु हुन्छ भन्ने जान्नुहोस्। यिनीहरू अत्यन्तै रहस्यमय हुने गर्दछन्। दिउँसो 2 बजेदेखि 4 बजे बीचमा जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्नुहोला भने यिनीहरूको जीवन चमत्कार र भाग्यका मोडहरूले भरिएको हुन्छ र गुरुको आशीर्वाद सजिलै प्राप्त हुन्छ। यात्रा, अध्ययन, विदेश सम्पर्क र आध्यात्मिकतामा चाहिँ यिनीहरू फस्टाउने गर्दछन् र बुबाको कुराबाट चाहिँ भाग्य खुल्ने गर्दछ। यदि यो व्यक्ति जुन दिउँसो 2 बजेदेखि 4 बजे भित्रमा चाहिँ जन्मेको व्यक्ति छ, कुनै धर्म अथवा चाहिँ विचारधारामा डुबेको छ भने तब एउटा चाहिँ नयाँ सम्प्रदाय अथवा चाहिँ नयाँ धर्म जन्माउने गर्दछ। त्यस्ता व्यक्तित्व हुने गर्दछ। जो बिहान 6 बजेदेखि 8 बजेको बीचमा जन्मन्छ त्यस्ता व्यक्तिहरू आफ्नो जीवनका नायक हुने गर्दछन्। यिनीहरूको अनुहारमा तीक्ष्णता हुने गर्दछ, आँखामा चमक हुने गर्दछ र आवाजमा आदेश हुने गर्दछ। यस्तै गरी उसले आफ्नो पहिचान खोज्न जे पनि गर्नेछ, म को हुँ यो प्रश्न उसको आत्मामा जल्ने गर्दछ। अरूसँग होइन कि आफैसँग प्रतिस्पर्धा गर्छ। बाल्यकालदेखि नै नेतृत्व गर्ने बानी, जे चाहिँ भनियो त्यही हुनपर्छ। संसारमा आफ्नो नाम कमाउन यिनीहरू चाहने गर्दछन्। यदि कुनै कारणले त्यो व्यक्ति सूर्यास्तमा जन्मेको व्यक्तिलाई भेट्छ भने उसले अथवा त उसलाई चाहिँ आफ्नो बनाउँछ बनाउँछ, उसको संसार आफ्नै संसार जस्तो बनाउने गर्दछ। जो व्यक्ति बिहान 8 बजेदेखि 10 बजे भित्रमा जन्म लिने गर्दछ, यिनीहरू रहस्यमय गहिरोसँग बसेको एकान्त व्यक्तित्व हुने गर्दछन्। यस्ता व्यक्तिहरू संसारमा भन्दा आफूभित्र बढी बस्ने गर्दछन् र कहिलेकाहीँ यो हराएको देखिन्छ, तर मित्र यो सम्पूर्ण ब्रह्माण्ड आफैभित्र यो सम्पूर्ण ब्रह्माण्ड जलिरहेको छ भन्ने खालका हुन्छन्। विदेशी देशहरू आध्यात्मिकता र मुक्ति अथवा चाहिँ यिनीहरू अस्पताल जस्ता ठाउँहरूको चाहिँ सम्बन्ध राख्ने गर्दछन्। ऊ अरूलाई मद्दत गर्छ, तर कसैले पनि उसलाई चाहिँ बुझ्ने गर्दैन। अरूको चाहिँ हेल्प गरेर हिँड्छ, सहयोग गरेर हिँड्छ, तर उसलाई हेल्प गर्ने कोही पनि हुँदैन। यस्ता व्यक्ति जति नै शान्त देखिए पनि भित्र एउटा लुकेको ज्वालामुखी बलिरहेको हुने गर्दछ, जसले एक दिन सम्पूर्ण दिशा परिवर्तन गर्ने गर्दछ। अब बिहान 10 बजेदेखि 12 बजे भित्रमा जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् त भन्नुहोला भने यस्ता व्यक्तिहरू नेटवर्किङका मास्टर हुन्। हरेक सम्बन्धमा केही ठुलो सिर्जना गर्ने क्षमता हुन्छ। पैसा, नाम, समाज सबै कुरा चाहिँ यिनीहरूले मिलाए साम्राज्य पनि निर्माण गर्न सक्ने हुन्छन् र साथीहरूमाझ राजा भिडमा छुट्टै पहिचान हुने गर्दछ। यस्ता व्यक्तिहरू कहिल्यै एक्लै हिँड्दैनन्। उसको भाग्य तब मात्र खुल्छ जब ऊ ठुलो समूहको हिस्सा बन्ने गर्दछ। त्यसैले यहाँहरू कुन समयमा जन्मनु भएको हो, यदि आफ्नो समय पत्ता लगाएर यो भिडियो मार्फत यहाँहरूले आफ्नो भाग्य पनि जान्न सक्नुहुनेछ र आफ्नो चरित्र पनि जान्न सक्नुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण टिप्स दिएको छु यहाँहरूलाई। यो टिप्स सँगसँगै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।